नमस्ते, म सलिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ फाउन्डेसन एन्ड फन्डामेन्टल्स अन्तर्गत बेसिक कन्सेप्ट अफ केमिस्ट्रीको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी फाउन्डेसन एन्ड फन्डामेन्टल्स अन्तर्गतको बेसिक कन्सेप्ट्स अफ केमिस्ट्रीको बारेमा छलफल गर्छौँ। अब यस अन्तर्गत चाहिँ हामीले डिफ्रेन्ट टर्म्सहरू, केमिस्ट्रीमा युज हुने टर्म्सहरूको बारेमा चाहिँ छलफल गर्छौँ, जस्तै एटम्स, त्यस्तै गरी एलिमेन्ट, कम्पाउन्ड, मोलिक्युल, त्यस्तै गरी एटम्स भएपछि एटमिक मास युनिटहरू, atomic mass, molecular mass, molecular formula, empirical formula, त्यस्तै गरी रेडिकल्स, यस्ता टर्म्सहरूको बारेमा छलफल गर्छौँ, जसले गर्दा चाहिँ हाम्रो केमिस्ट्रीको जुन यो फाउन्डेसन स्ट्रङ हुनुको मेन रिजन भनेकै हामीले यदि एटम्स भनेको के हो, एलिमेन्ट भनेको के हो, कस्तोलाई कम्पाउन्ड भन्ने, मोलिकुलर रेडिकल्स कस्तो कस्तो हुन्छ, त्यसको मोलिकुलर मास कसरी क्यालकुलेट गर्ने, मोलिकुलर फर्मुलाहरू कसरी निकाल्ने, यी सबै टर्म्सहरू जान्यो भने मात्रै हामीले यो बेसिक कन्सेप्ट्सहरू जान्यो भने मात्रै हामीले केमिस्ट्रीको फाउन्डेसनलाई चाहिँ स्ट्रङ बनाउन सक्छौँ। अब वान बाई वान यिनै टर्म्सहरूको बारेमा छलफल गरौँ। अब एलिमेन्टको बारेमा बुझौँ। मेनली एलिमेन्टलाई चाहिँ ल्याभोइजर भन्ने केमिस्टले डिफाइन गर्नुभएको हो र ल्याभोइजरले चाहिँ हाम्रो जुन यो प्योर सब्सट्यान्स भन्छौँ हामीले, प्योर सब्सट्यान्सलाई चाहिँ एलिमेन्ट र कम्पाउन्डमा क्लासिफाई गर्नुभएको भने एलिमेन्ट भनेको चाहिँ त्यस्तो प्योर सब्सट्यान्स हो, pure substance which can neither be decomposed nor built from simpler substances by any physical or chemical method। भन्नाले एलिमेन्ट भनेको त्यस्तो प्योर सब्सट्यान्स भयो जसलाई चाहिँ हामीले डिकम्पोज गर्न पनि सक्दैनौँ र कुनै अरू सिम्पलर सब्सट्यान्सहरू युज गरेर त्यसलाई बिल्ड गर्न पनि सक्दैनौँ, चाहे त्यो फिजिकल मेथड होस् अर केमिकल मेथड होस्। जस्तो एउटा इक्जाम्पल हेरौँ, मर्क्युरिक अक्साइड HgO छ भने यसलाई अब हामीले Hg plus अक्सिजनमा चाहिँ यसरी डिकम्पोज गर्न सक्छौँ। जस्तो मर्क्युरिक अक्साइड भनेको चाहिँ हाम्रो डिकम्पोज भएर मर्क्युरी र अक्सिजन बन्ने भयो, तर यो मर्क्युरी जुन छ यो मर्क्युरीलाई फेरि हामीले फर्दर चाहिँ डिकम्पोज या डिस्ट्रोय गर्न सक्दैनौँ, त्यसै गरी अक्सिजनलाई पनि फर्दर डिकम्पोज या डिस्ट्रोय गर्न सक्दैनौँ भने यो केसमा चाहिँ हाम्रो मर्करी र अक्सिजन भनेको चाहिँ के भयो त, एलिमेन्ट भयो। यही दुईवटा एलिमेन्ट मिलेर चाहिँ मर्क्युरिक अक्साइड भन्छ। तर यो चाहिँ हाम्रो क्लासिकल डेफिनेसन भयो। अहिले त एडभान्स टेक्निक्सहरू आइसकेको छ जसले गर्दा चाहिँ ट्रान्सम्युटेसनबाट हामीले कुनै पनि अर्को एलिमेन्टहरू चाहिँ एउटा एलिमेन्टबाट बनाउन चाहिँ सक्छौँ। र अहिलेसम्ममा चाहिँ हामीलाई थाहा भएको एलिमेन्ट्स भनेको इन टोटल 118 वटा एलिमेन्ट्स छ, जसमध्येमा 92 एलिमेन्ट्सहरू चाहिँ हाम्रो नेचुरल एलिमेन्ट्स छ भने बाँकी चाहिँ आर्टिफिसियल एलिमेन्ट्सहरू छन्। र यो एलिमेन्ट्सलाई चाहिँ फर्दर हामीले मेटल, नन मेटल, मेटलोइड्स भनेर डिस्टिङ्ग्विस गर्न सक्छौँ र मेटलोइड्सहरू। अब कम्पाउन्डको बारेमा छलफल गरौँ। कम्पाउन्ड भनेको पनि प्योर सब्सट्यान्स नै हो, तर यसलाई चाहिँ डिकम्पोज गर्न मिल्छ, which can be decomposed into simpler substances by some suitable chemical method। जस्तो अघिकै एक्जाम्पलमा चाहिँ हाम्रो मर्क्युरिक अक्साइड भनेको चाहिँ हाम्रो कम्पाउन्ड हुन्छ। अब यो कम्पाउन्डहरू बन्ने बेलामा चाहिँ जस्तो पाए त्यस्तै एलिमेन्टहरू जुन पाए त्यही रेसियोमा कम्बाइन गरेर चाहिँ कम्पाउन्ड बनाउँदैन। सो कम्पाउन्ड बन्नको लागि चाहिँ एलिमेन्ट्सहरूले एउटा डेफिनेट प्रपोर्सन अर फिक्स रेसियोमा चाहिँ यिनीहरू कम्बाइन गर्नुपर्छ। जस्तो एक्जाम्पलको लागि वाटर लियौँ भने यो वाटर मिलेर बनेको हुन्छ दुईवटा हाइड्रोजन र एउटा अक्सिजन एटम मिलेर अर एलिमेन्ट मिलेर बनेको हुन्छ। भनेपछि यसमा वाटर बन्नको लागि जुन यो हाइड्रोजन र अक्सिजन छ यिनीहरू चाहिँ 1:8 बाई मासको रेसियोमा चाहिँ कम्बाइन भएर बसेको हुन्छ। सिम्पली 2 पार्ट्स अफ हाइड्रोजन चाहिँ 1 पार्ट अफ अक्सिजनसँग कम्बाइन भइरहेछ भने हाम्रो यिनीहरूको कम्बाइनिङ रेसियो हुन्छ 1:8 बाई मास। त्यसै गरी कार्बन डाइअक्साइड बन्यो भने CO2 मा पनि कार्बन र अक्सिजन चाहिँ हाम्रो 3:8 बाई मासको रेसियोमा कम्बाइन भएर बसेको हुन्छ। सो यसरी हामीले वाटरको कम्पाउन्ड, कार्बन डाइअक्साइडको कम्पाउन्ड भन्न सक्छौँ, जसमा यिनीहरूलाई चाहिँ फर्दर डिकम्पोज पनि गर्न मिल्छ। वाटरलाई डिकम्पोज गर्यो भने हाइड्रोजन र अक्सिजन दिन्छ, त्यस्तै गरी कार्बन डाइअक्साइडलाई पनि डिकम्पोज गर्यो भने कार्बन र अक्सिजन दिन्छ। र यसरी कम्पाउन्ड बन्ने बेलामा चाहिँ कम्पाउन्डलाई जब हामीले दुई यसरी कम्पाउन्ड बन्ने बेलामा चाहिँ त्यो कन्स्टिट्युएन्ट एलिमेन्ट्सहरूले आफ्नो प्रपर्टी चाहिँ लुज गर्छ। जस्तो हाइड्रोजन र अक्सिजन मिलेर वाटर बन्छ भने यस बेलामा चाहिँ हाम्रो हाइड्रोजन भनेको के हुन्छ त? हाइली कम्बस्टिबल हुन्छ। अक्सिजनले पनि कम्बसनलाई सपोर्ट गर्छ। तर जब यो दुईटा मिलेर वाटर बन्छ, यो वाटर जुन बनाएछ यो चाहिँ के हुन्छ त? यसले कम्बसनलाई सपोर्ट गर्दैन, उल्टो फायरलाई निभाउने काम गर्छ। भनेपछि यसरी कन्स्टिट्युएन्ट एलिमेन्ट्सहरूले चाहिँ आफ्नो प्रपर्टी लुज गर्छ। अब मोलिक्युलको बारेमा छलफल गरौँ। मोलिक्युल भनेको चाहिँ it is smallest particle of element or compound which exist in free state in nature र यिनीहरूले चाहिँ एलिमेन्ट र कम्पाउन्डको सबै प्रपर्टीहरू होल्ड गरेर राखेको हुन्छ। जस्तो अक्सिजन, दुईवटा अक्सिजन मिलेर अक्सिजन मोलिक्युल बन्छ, दुईवटा अक्सिजन एटम अर एलिमेन्ट मिलेर। त्यस्तै गरी दुईवटा नाइट्रोजन एटम मिलेर अथवा एलिमेन्ट मिलेर नाइट्रोजन मोलिक्युल बन्छ, दुईवटा क्लोरिन मिलेर क्लोरिन मोलिक्युल बन्छ। यसरी दुईवटा एटम मिलेर बनेको मोलिक्युललाई चाहिँ डाई एटोमिक मोलिक्युल भनिन्छ। र दुईवटा भन्दा बढी एटम मिलेर बनेको छ, जस्तो वाटर छ भने H2O हुँदाखेरि यसमा दुईवटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर बनेको छ। सो टोटलमा तिनवटा एटम मिलेर बनेको छ, त्यस कारण यसलाई चाहिँ ट्राई एटोमिक अर तिनवटा भन्दा बढी छ भने हामीले पोली एटोमिक मोलिक्युल्स भन्न सक्छौँ। अब यसमा चाहिँ तिनवटा भन्ने बित्तिकै ओजोन पनि भन्न सक्यौँ अर फोस्फरस चारवटा छ भने यो सबै चाहिँ पोलिएटोमिक मोलिक्युल्समा पर्छ। अब यिनीहरू चाहिँ हाम्रो फ्री स्टेटमा बस्न सक्छन् यो मोलिक्युल्सहरू। अब मोलिक्युल र कम्पाउन्डको बिचमा के फरक छ भन्दाखेरि मोलिक्युल्समा चाहिँ यस्तो टु अर मोर एटम्स चाहिँ हाम्रो कम्बाइन भएर बस्न सक्छ बाई सर्टेन केमिकल बोन्ड भने हाम्रो कम्पाउन्ड बन्नको लागि चाहिँ त्यो two or more different type of element चाहिँ कम्बाइन हुनुपर्छ, त्यो पनि एउटा फिक्स प्रोपोर्सनमा कम्बाइन हुनुपर्छ। त्यही भएर चाहिँ अब हामीले वाटरलाई मोलिक्युल पनि भन्न सक्छौँ र कम्पाउन्ड पनि भन्न सक्छौँ भने अक्सिजन चाहिँ हाम्रो मोलिक्युल हो तर कम्पाउन्ड चाहिँ होइन। यसरी एटम्स, एलिमेन्ट, मोलिक्युल, कम्पाउन्डहरू मिलेर नै हाम्रो चाहिँ केमिस्ट्रीको बेस बनेको हुन्छ। त्यस्तै गरी यो एटम भनेको पनि यो एलिमेन्टको स्मलेस्ट पार्टिकल नै हो, स्मलेस्ट पार्टिकल अफ एलिमेन्ट, जसले चाहिँ केमिकल रियाक्सनमा भाग लिन्छ, which take part in chemical reaction. Simply हामीले एटमलाई चाहिँ इलेक्ट्रिकली न्युट्रल भन्छौँ र यो एटम चाहिँ डिस्ट्रक्टेबल हुन्छ। यसलाई चाहिँ फन्डामेन्टल पार्टिकल्सहरूमा चाहिँ हामीले ब्रेकडाउन गर्न सक्छौँ, जस्तो इलेक्ट्रोन हुन्छ, प्रोटोन हुन्छ, न्युट्रोन हुन्छ। र जेनरली चाहिँ हामीले के भन्छौँ त, न्युक्लियस चाहिँ सेन्टरमा हुन्छ, त्यसमा चाहिँ प्रोटोन र न्युट्रोन हुन्छ र वरिपरि चाहिँ हाम्रो यो न्युक्लियसको वरिपरि चाहिँ इलेक्ट्रोन घुम्छ भनेर भन्छौँ। अब अझै फर्दर लेभलमा हेर्ने हो भने चाहिँ हाम्रो न्युक्लियसमा चाहिँ प्रोटोन र न्युट्रोन मात्र नभइकन त्यसमा पोजिट्रोन पनि हुन्छ, मेजोन, त्यस्तै गरी न्युट्रिनो, र यसरी यही न्युक्लियसको वरिपरि चाहिँ इलेक्ट्रोनहरू घुम्छन्, रिभल्भ गर्छन्। अब हामीले कुनै पनि एलिमेन्टको चिन्नको लागि चाहिँ त्यो एलिमेन्टको सिम्बोल थाहा पाउनु पर्ने हुन्छ होइन। सिम्बोल पनि त्यतिकै इम्पोर्टेन्ट छ। जस्तो सोडियम भन्यो भने हामीलाई चाहिँ Na symbol याद हुनु पर्यो, पोटासियम भन्यो भने के भनेर याद हुनु पर्यो, त्यस्तै गरी फ्लोरिन भन्यो भने एफ भनेर याद हुनु पर्यो। यसरी सिम्बोलहरू हामीले सबै जानिसकेपछि चाहिँ हामीले केमिकल फर्मुला लेख्न सक्छौँ कुनै पनि कम्पाउन्डको। जस्तो सोडियम क्लोराइड भन्यो भने हामीलाई के थाहा हुनु पर्यो त, सोडियम भनेको Na हो र क्लोरिन भनेको Cl हो भनेर थाहा हुनु पर्यो र दुइटालाई कम्बाइन गरेर चाहिँ सोडियम क्लोराइड बन्छ। र त्यसका लागि चाहिँ अब हामीले एउटा अर्को टर्म थाहा पाउनु पर्ने हुन्छ र त्यो हो भ्यालेन्सी र रेडिकल। भ्यालेन्सीलाई चाहिँ कम्बाइनिङ क्यापेसिटी अफ एलिमेन्ट भनिन्छ। हाम्रो मोडर्न कन्सेप्ट अनुसार चाहिँ भ्यालेन्सी भनेको चाहिँ हाम्रो कतिवटा इलेक्ट्रोन त्यो सर्टेन एलिमेन्टले चाहिँ लुज गर्यो या गेन गर्यो या सेयर गर्यो हाम्रो कम्पाउन्ड फर्म गर्ने बेलामा, त्यो बराबर नै त्यो मोलिक्युलको त्यो कम्पाउन्डको चाहिँ भ्यालेन्सी हुन्छ। जस्तो त्यसमा भाग लिने भनेको चाहिँ हाम्रो भ्यालेन्स इलेक्ट्रोनहरूले नै भाग लिने हो। अब सपोज कुनै पनि एउटा एटमले चाहिँ एउटा इलेक्ट्रोन लुज गर्छ भने त्यसको लागि भ्यालेन्सी 1 हुनसक्छ, अर एउटा इलेक्ट्रोन गेन गर्छ भने पनि भ्यालेन्सी 1 हुन्छ। तर दुईवटा इलेक्ट्रोन लुज या गेन गर्छ भने त्यतिखेर भ्यालेन्सी 2 हुनसक्छ। त्यस्तै गरी कुनै पनि एलिमेन्टले चाहिँ चारवटा इलेक्ट्रोन सेयर गर्छ भने त्यतिखेर भ्यालेन्सी 4 हुन्छ। यस कारणले चाहिँ हामीले अब भ्यालेन्सी कति भनेर थाहा पाउन चाहिँ सिम्पली त्यो मोलिक्युलमा प्रेजेन्ट भएको एटमले चाहिँ कतिवटा एलिमेन्ट्स गेन गर्छ या लुज गर्छ या सेयर गर्छ त्यो अनुसार पनि थाहा पाउन सक्छौँ। भने हाम्रो रेडिकल्स भनेको चाहिँ सिम्पली त्यस्तो atoms or group of atoms हो पोजिटिभ अर नेगेटिभ चार्ज। अब यसमा पनि यो रेडिकल पोजिटिभ चार्जको छ कि नेगेटिभ चार्जको भनेर हुन्छ। पोजिटिभ चार्ज छ भने हामीले त्यस्तो रेडिकललाई बेसिक रेडिकल भन्छौँ र नेगेटिभ चार्ज छ भने त्यस्तो रेडिकललाई हामीले एसिड रेडिकल भन्छौँ। सो एसिड रेडिकल भनेको नेगेटिभ र बेसिक रेडिकल भनेको positive. Suppose Na plus sodium ion छ भने Na plus charge आउने बित्तिकै यो बेसिक रेडिकल भयो, तर सल्फेट भनेर माइनस माइनस आयो भने अब यो के हुने भयो त? एसिड रेडिकल हुने भयो। अब हामीले चाहिँ केमिकल फर्मुला लेख्ने बेलामा चाहिँ कुन रेडिकलको चार्ज के हुन्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ। जस्तो क्लोराइड भन्यो भने Cl minus हुन्छ भन्ने थाहा हुनु पर्यो, जसको भ्यालेन्सी चाहिँ 1 हुने भयो। त्यसै गरी कार्बोनेट भन्यो भने सिम्बोल चाहिँ CO3 र चार्ज चाहिँ माइनस माइनस हुन्छ भन्ने थाहा हुनु पर्यो। एमोनियम भन्यो भने NH4 symbol र चार्ज प्लस चार्ज हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। सो यसरी हामीले चाहिँ सबै रेडिकल्सहरूलाई चिन्नुपर्ने हुन्छ र त्यसमा प्रेजेन्ट भएको चार्ज पनि चिन्नुपर्ने हुन्छ। अनि सबै कुराहरू जान्यौँ भने मात्रै हामीले कुनै पनि कम्पाउन्डको मोलिकुलर फर्मुला करेक्टली लेख्न सक्छौँ। अब भ्यालेन्सीकै बारेमा थोरै कुराहरू बुझौँ। जस्तो सोडियम एटमको भ्यालेन्सी चाहिँ 1 भनेर थाहा पाउने तरिका कसरी त भन्दाखेरि, जस्तो यसको चाहिँ पहिला हामीलाई एटोमिक नम्बर थाहा हुनु पर्यो। सोडियमको एटोमिक नम्बर हुन्छ 11 र यसमा इलेक्ट्रोनहरूलाई एरेन्ज गर्दाखेरि सेलमा फर्स्ट सेलमा 2वटा, सेकेन्ड सेलमा 8वटा र फाइनली भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन हुन्छ। अब सोडियमले एउटा इलेक्ट्रोन अरूलाई लुज गर्यो भने चाहिँ सोडियम अक्टेट स्टेटमा जान्छ, अरू सोडियमले 7वटा इलेक्ट्रोन गेन गर्यो भने पनि सोडियम अक्टेट स्टेटमा जान्छ। तर हाम्रो एनर्जेटिकली हेर्ने हो भने चाहिँ 7वटा इलेक्ट्रोन गेन गर्न चाहिँ एनर्जेटिकली फेभरेबल हुँदैन, त्यही भएर सोडियमले एउटा इलेक्ट्रोन चाहिँ के गर्ने भयो त? लुज गर्ने भयो। त्यो हिसाबमा चाहिँ सोडियमको भ्यालेन्सी 1 किन भयो त? Because एउटा इलेक्ट्रोन लुज गर्छ। त्यस्तै गरी क्लोरिनको केसमा हेऱ्यौँ भने क्लोरिनमा 17वटा इलेक्ट्रोन हुन्छ, फर्स्ट सेलमा 2वटा, सेकेन्ड सेलमा 8वटा र लास्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ भने अब अक्टेट बन्नलाई एउटा इलेक्ट्रोन चाहिन्छ। सो यसले चाहिँ एउटा इलेक्ट्रोन के गर्ने भयो त? गेन गर्ने भयो। 7वटा इलेक्ट्रोन लुज गर्न पनि सक्छ, तर लुज गर्न चाहिँ फेरि 7वटा लुज गर्नुभन्दा एउटा गेन गर्न सजिलो हुन्छ। त्यसकारण क्लोरिनले चाहिँ एउटा इलेक्ट्रोन गेन गर्छ र क्लोरिनले एउटा इलेक्ट्रोन गेन गरेको भएर यसको भ्यालेन्सी पनि 1 हुने भयो। भने अब जस्तो इनर्ट ग्यासहरू हेरौँ, जस्तो नियोन छ भने नियोनमा टोटलमा 10वटा इलेक्ट्रोन हुन्छ, फर्स्ट सेलमा 2टा र भ्यालेन्स सेलमा 8वटा भनेपछि अलरेडी नियोन अक्टेट स्टेटमै छ भनेपछि यसले इलेक्ट्रोन गेन गर्न पनि खोज्दैन र लुज गर्न पनि खोज्दैन, त्यसकारण यसको चाहिँ भ्यालेन्सी के हुने भयो त? 0 हुने भयो। भने कुनै कुनै कम्पाउन्डहरूको चाहिँ जस्तो आइरनको हेऱ्यौँ भने चाहिँ हाम्रो भ्यालेन्सी 2वटा पनि हुन्छ, जस्तो यसको भ्यालेन्सी चाहिँ 2 पनि हुन्छ, 3 पनि हुन्छ। यसरी दुईटा अर दुईटाभन्दा बढी भ्यालेन्सी देखाउँछ भने त्यस्तोलाई चाहिँ भ्यारिएबल भ्यालेन्सी भनिन्छ। यस्तो चाहिँ भ्यारिएबल भ्यालेन्सी देखाउनुको कारण के भन्दाखेरि यो भ्यालेन्स सेलबाट त इलेक्ट्रोन लुज गर्छ नै हैन, तर भ्यालेन्स सेलभन्दा एक स्टेप अगाडिको जुन सेल छ इनर सेल, त्यसलाई चाहिँ पेनल्टिमेट सेल भनिन्छ। यदि कुनै पनि एलिमेन्टले चाहिँ भ्यालेन्स सेल सँगसँगै पेनल्टिमेट सेलबाट पनि इलेक्ट्रोन लुज गर्न सक्छ भने त्यस्तो एलिमेन्टहरूले चाहिँ more than one valency show गर्न सक्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, define compound and radicals, valency of inert gas is 0, why, define molecule, give any two examples of diatomic molecules. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।